अपूर्वा 13। स्नो पार्कभित्रको अर्को रमाइलो पक्ष भन्नु डुङ्गा सैर पनि हो। एक जोडी सेतो हाँसका जोडी आपसमा जलविहार गर्दै आनन्द लिँदै थिए। अर्कातर्फ एक जापानी परिवार बा आमा र दुई केटाकेटीसँग रमाउँदै थिए। जापानी जोडीको रमाइलो पक्ष भनेको बच्चाको चाह भएपछि वर्षेनी बच्चा जन्माउने र रोक्ने रहेछ, जसका कारण बच्चा सँगसँगै हुर्कने र बच्चाका लागि समय धेरै खर्च नहुने रहेछ। जहाँ अस्तव्यस्त जीवनशैली छ त्यहाँ बच्चा जन्माउने हुर्काउने समेत निश्चित समय हुने रहेछ। उसै पनि एउटा बच्चाको लागि ब्याङ्कमा 3 देखि 4 लाख जम्मा गर्नुपर्छ। अस्पताल खर्च पहिले नै जम्मा नभएसम्म बच्चाको चाहना गरेर मात्र के हुने रहेछ र यो पनि सुरक्षाको निम्ति ठिकै हुनुपर्छ। बिना योजना र अपरिपक्व अभिभावक भए भने समस्या धेरै आउने छ भनेर यस्तो नियम बनेको हुनुपर्छ। यसरी आफ्ना सन्तानको जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नु आफैमा आनन्दको कुरो त हो। केटाकेटीले तलाउको पानीमा तैरिएको हाँससँगै आफ्नै भाषामा कुरा गर्दै थिए। उनीहरूको बा हाँसको बारेमा कथा सुनाउँदै थिए। ओहो, आखिर बाल्यकाल सबैको उस्तै न हो। सानो हुँदा आमाको काखमा लुटुपुटु गर्दै कथा सुनेको मेरो रहर रहरमै सीमित थियो। आमाको बोली नहुनाले यो अवसर गुमाए पनि आमासँग अनेक प्रकारका खेल खेल्नु र अन्तमा मलाई जिताउनुहुन्थ्यो। कस्तो मिठो याद आयो, मनमा नै दङ्ग परे आफैसँग। प्रकृतिसँग अरू कोही चाहिँदैन, प्रकृति आफै साथी बनिदिन्छ। एक साथी त छिन् हानासान, तर सितिमिति भेट्न सकिँदैन। लाग्छ भोलिको कार्यक्रममा पक्कै आउँछिन्। म उनको प्रतीक्षा आजैबाट किन गर्दैछु मलाई थाहा छैन। कोही किन यस्तो प्यारो हुन्छ खोइ, जो मलाई नसोधी मबाट टाढा जान्छ, फेरि उसको याद किन आउँछ होला। सायद समय साकुरासँग मनमोजी बिताएँ। प्रकृतिको अनुपम सौन्दर्य आफैमा स्वर्ग हो। केवल मातृभूमि नेपाल मात्रै स्वर्ग रहेन मेरो लागि यति बेला, किनकि मातृको अर्थ आमा हो भने भूमिको अर्थ माटो हो। मलाई लाग्छ यो सिङ्गो ब्रह्माण्ड आफैमा एक मातृभूमि हो, आमाको काख हो। नेपाल मेरो लागि जन्मभूमि हो भने यो ब्रह्माण्ड मातृभूमि हो। बुद्ध नेपालमा जन्मिए पनि उनी सबैका लागि भगवान मात्र होइनन्, विश्वको शान्तिदूत हुन्। उनी नेपालमा मात्र रहेनन्, विश्व ब्रह्माण्डको शान्तिको अद्भुत दूत हुन्। जहाँ रहे पनि जहाँ भए पनि हामी हाम्रो तर्फबाट कुनै न कुनै प्रकारले यस्तो कार्य गर्न सिकौँ जसले संसारको सबै मानव जातिको कल्याण होस्। वैज्ञानिकहरूको अनुसन्धानले विश्वको कल्याण हुन्छ। उनीहरू हरेक मानवको हृदयमा बास बस्न सफल छन्। परिधिभित्र रहेर होइन, विश्व कल्याणको निम्ति बाँच्न तयार हुनुपर्छ। साँझ झमक्क पर्न थाल्यो। भोकले खारिएको थिएँ। भेन्टर मेसिनबाट मकैको फूल झारे। प्याकेटभित्रका सेता सलक्का फूल मकै मेरो अति प्रिय थियो। सधैँ कफी लिएँ, रेल चढेँ। भोकले खाना मिठो खोज्दैन र निन्द्राले ओछ्यान राम्रो खोज्दैन भनेको सायद यही हो भन्ने ठाने। हिँडिरहेको रेल बाहिरको दृश्य र अग्ला पहाडहरू झैँ लाग्ने भवन, फराकिला सडक, सफा चट सहरी विकासले विज्ञानलाई चुनौती दिए झैँ लाग्थ्यो। विकासको चरमसीमा नागेको देशले आज एक नेपालीलाई सम्मान गर्दैछ भन्ने कुरोले म निकै गौरवान्वित थिएँ। ओहो, कस्तो मुटु फुट्ला झैँ गरी खुसी उम्लेको। मेरी आमाका आँखा अगाडि यी सारा दृश्य देखाउन पाए म कति धन्य हुने थिएँ होला। आमा, तिम्रो सन्तान आज तिम्रो खुसीका लागि प्रेमको महासागर पौडिरहेको छ। तिमीले सिकाएको इमान र संस्कारले पुरस्कार पाएको छ आमा। मलाई यतिको योग्य बनाउने आमा र ईश्वरलाई म कुन शब्दले धन्यवाद दिउँ? एक पत्रकारले गर्नुपर्ने कर्तव्य पुरा गरेकी छिन् हानाले। सच्चा देशभक्त पत्रकारले चाह्यो भने आफू मात्रै उठ्दैन, देशलाई समेत माथि उठाउने रहेछ भन्ने कुरा मैले हानाको पत्रकारिताबाट महसुस गरेँ। ओहो, विदेशीप्रतिको प्रेम कस्तो अचम्मको तिम्रो हाना। एक सच्चा पत्रकारले देश बदल्न र समयको रफ्तारमा देशभक्त योद्धाहरूलाई एक भएर लड्न कसरी हजारौं योद्धाले गर्ने काम एक पत्रकारको कलमले गर्न सक्छ भन्ने सुनेको थिएँ। सायद यही कारणले होला म आफैलाई थाहा थिएन म जापानको हर टिभी र रेडियोमा छाएको थिएँ, पत्रिकामा छाएको थिएँ। म्यामले पत्रिका देखाउँदै गर्दा मेरा आँखामा आँसु छचल्किएको थियो। हाना सानको प्रयास र कलमको माध्यमबाट नेपाली संस्कारप्रतिको उच्च विश्वास र एकछिनको सहयोगले सबैतिर यस्तो प्रशंसा हुनु मेरो सौभाग्य थियो नै, साथै उनको हृदयको प्रेम, आस्था र विश्वासको प्रतिफल पनि थियो मेरा लागि यो सम्मान। अपरिचित अनुहार भएर पनि म प्रति प्रेम र विश्वास अचम्मको थियो हानाको। हुन त त्यो रातको हिमपात कैयौँको ज्यान जोगाउन गरेको प्रयास सजिलो पक्कै थिएन, तर पनि यसरी म आफूभित्रको अनौठो दया र करुणाले उब्जेको भावले यसरी मलाई उच्च सम्मान मिल्नेछ र जापानीले नेपालको नाम गर्वका साथ लिनेछ भनेर मैले सोचेको भने थिइनँ। सम्झिरहेको छु त्यो रात जतिखेर काँपेको मेरो शरीरको दशा देखेर आफ्नो कोठामा मलाई आफूसँगै राखेकी थिइन्। उनले हतपत कफी बनाएर खुवाइन् र तातो पानीमा निकै बेर मेरो शरीर तताउने कोसिस गरेकी थिइन्। उनलाई मेरो प्राणको खुब चिन्ता थियो। आफ्नो ख्याल नगरी तातो र न्यानो राख्न उनले मलाई धेरै कोसिस गरेकी थिइन्। म अबोध बालक झैँ चुपचाप उनको कुरा मानिरहेको थिएँ। मलाई उनीप्रति साँच्चै अनौठो र प्रेमिल भाव पैदा भयो। उनको माया र करुणाको सीमा मैले महसुस गरेँ। सायद जिन्दगीको सुन्दर पक्ष यस्तै हुनुपर्छ। मलाई उनीसँग भेट्न आतुर बनाएको थियो उनको कामले। यति बेला मलाई माया गर्ने कोही छ त झैँ लाग्दै थियो। रात मुस्किलले काटे। खै किन हौ, मान्छे न खुसीमा निदाउन सक्छ न दुःखमा। छटपटीले मलाई निदाउन मुस्किल पार्यो। अनेक कुराहरू मनभित्र खेल्दै थिए। होस्टेलमा मैले कसैलाई केही भनिनँ, आफैभित्र आफ्नो मनोदशा लुकाएँ। त्यो बिहानीको प्रभात किरण हामी सबै नेपालीका लागि गर्वको विषय बनेर आएको थियो। ठूलो सफा सभा इकेबुकुरोको माहौल बहुत सुन्दर थियो। अन्जान देशमा यसरी सम्मानित हुनु गर्वको कुरा थियो। साथमा म्याम थिइन्, चिनेका अरू थिएनन्, सबै जापानीहरू थिए। सबैले शिर निहुर्याएर अभिवादन गरे र मैले पनि उसै गरी अभिवादन गरेँ। जापानी राजदूतावासबाट आएका नेपाली राजदूतसँग पहिलोपल्ट भेट भयो। उनले खुब प्रशंसा गर्दै भने, सिजल, तिमीप्रति नेपालले गर्व गरेको छ। तिम्रो साहस र कर्तव्यको सबैले प्रशंसा गरेका छन्। हामी भाग्यमानी महसुस गर्दछौँ। तिमी जस्तो साहसी युवा देशले पाएको छ। यसरी आफूलाई आभार व्यक्त गर्दै गर्दा म पनि उनीप्रति आभारी थिएँ। उहाँलाई धन्यवाद दिएँ। सम्मानित व्यक्तित्व र जापानका नगर प्रमुखले यसरी सम्मानित गर्नु मेरा लागि बडो गर्वको विषय थियो। आँखाले खोज्दै गरेकी हानासान जब मञ्चमा आइन्, मलाई उनको उपस्थिति नै मेरा लागि महत्त्वपूर्ण लाग्यो, किनकि उनको प्रयासले यो सब भएको थियो। उनकै नेतृत्वमा मैले केही काम आपतकालीन स्थितिमा सहयोग गर्ने मौका पाएँ। हानाको मुहारबाट निस्केको मुस्कान साकुरा झैँ मनमोहक र उज्जर थियो। हाम्रो अभिवादन साटासाट भयो। मसँगै हानासानको नाउँ आउँदा मुटुको धड्कन बेसरी बढ्यो। मैले हलभित्र छिर्दै गर्दा खोजेका यी आँखाले आफ्नै अगाडि देखिरहँदा दौडेर उनलाई बेसरी अगालो हालेर रुन मन लाग्यो, तर म त पुरुष। आफ्नो पुर्ख्यौली संस्कार सम्झे र खिन्न भएँ। महिला नै हुँदो त उनको गुणलाई सलाम गर्थे होला र बेसरी अगालो हालेर धित मरुन्जेल रुने थिएँ होला। उही चम्किला तेजिला आँखा, सुकोमल शरीर, सर्ट र कालो प्यान्टमा सजिएकी गहुँगोरी हँसेली युवतीलाई यी जोर आँखाले धित मरुन्जेल हेरिरहे। उनी मुस्कुराउँदै मेरो छेउमा आइन्। मेरो शिर उनीप्रति निहुरीसँगै उनको शिर पनि म प्रति निहुरियो। एक अर्काको आँखा फेरि उसै गरी एकटक जुधे। हाम्रा आँखामा प्रेमको भाव जागृत प्रष्ट देखिन्थ्यो। मलाई सम्मान गर्दै गर्दा हानाको क्यामेरामा आफू कैद हुन पाउँदाको खुसी जीवनको अनुपम हर्ष थियो मेरा लागि। उनलाई मेरा थुप्रै फोटो भिडियो खिच्दै मुस्कुराइरहेको देखेँ। उनलाई सम्मान गर्दै गर्दा मैले मेरो सानो मोबाइल खुसुक्क झिकेर फोटो भिडियो खिच्दै सन्तोष माने। तर त्यो पल निकै अहोभाग्यको क्षण सम्झिरहेँ मैले। मलाई केही शब्द बोल्ने मौका दिएको थियो। मेरा आँखा हाना सानतिर परे। उनलाई पहिले धन्यवाद दिएँ। सँगसँगै त्यहाँ बसेका सबैलाई ओहदा अनुसारको धन्यवाद ज्ञापन गरेँ। यति बेला मेरो गौरव मेरो देश नेपाललाई सम्झिरहेछु। मलाई यो इज्जत र प्रतिष्ठामा पुर्याउने हानालाई सम्झिरहेछु। धन्यवाद हानासान, जसको कारण म यसरी सम्मानित भएको छु। पाई नपाई मेरो कर्तव्य र सहयोगको यसरी प्रशंसा गरेकोमा जापान सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। म आज धेरै खुसी छु र एउटा आग्रह जापान सरकारसँग गर्छु। मैले गुरुकुल आश्रमको व्यवस्था र त्यहाँको व्यवस्थाको लागि विगत लामो समयदेखि जापानमा कार्यरत छु। सानो सहयोगले मात्रै त्यो आश्रमको व्यवस्था राम्रो भएको छैन। कैन वृद्ध आमा बुवा र घरबारविहीन बालबालिकाहरूको उद्धार गर्न पाएकोमा म निकै खुसी छु। यहाँ कसैले यो आश्रमका लागि सहयोग गर्ने इच्छा व्यक्त गर्नुहुन्छ भने नेपाल गएर त्यहाँको वातावरण बुझ्न र सहयोग गर्ने ती महान हृदयप्रति मेरो तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको सम्मानित रकम त्यही गुरुकुल आश्रमका लागि सहयोग गर्ने प्रण गर्छु भन्दै गर्दा ताली बजेको थियो। सहयोगी मनहरूमध्ये धेरैले बिस्तारै मलाई हामी तपाईँको साथमा छौँ भनी खडा भएर हात उठाउनुभयो। साथमा जापान सरकारले पनि आश्रमलाई सहयोग गर्न तयार रहेको कुरा जानकारी पाएँ। हानासानसँगै अरू सहयोगी मन नेपाल गएको वातावरण, त्यहाँको अवस्था बुझ्ने प्रयास गर्नेछौँ। खुसीको आँसु थाम्न सकिनँ। मेरो यस्तो सामाजिक भावनाको कदर गर्दै सबैबाट मेरो प्रशंसा भयो। मलाई यो माहौल बहुत सुन्दर लाग्यो। आखिर ईश्वरको कृपा भयो नै यस अप्ठ्यारोमा परेका धेरैको उद्धार हुने पक्का भएको थियो। म्यामले यति बेला मलाई ढाडस दिँदै आफू पनि सहयोग गर्ने कुरा बताएकोमा मैले उनलाई धन्यवाद दिएँ। कार्यक्रम सकियो, बाहिर निस्किएँ। मेरो हात बिस्तारै कसैले समात्यो र फर्केर हेरेँ, उनै हानासान थिइन्। मैले मुसुक्क हाँसेर उनलाई धन्यवाद दिएँ। फेरि पनि उनले बिस्तारै भनिन्, कफी पिउनुहुन्छ? ओहो, कस्तो अचम्मको कुरा गर्छिन् हाना, भर्खरै मात्र सँगै कफी पिएका थियौँ, फेरि कफी। मैले यति मिठो प्रेमपूर्ण आग्रहलाई कसरी अस्वीकार गरौँ? मैले हाँस्दै भने, अवश्य। नेपालप्रतिको सम्मान र बुद्धको जन्मस्थल लुम्बिनीको कुरा गर्दै हानाले भावुक हुँदै भनिन्, तपाईँको साथ नेपाल जाँदा बुद्धको आशीर्वाद मलाई मिल्नेछ। यसरी आफ्नो देशबारे विदेशी मुलुकमा भएको प्रशंसा सुन्न पाउनु बडो गर्वको अनुभूति हुँदो रहेछ। चौतारीमा चलेको शीतल हावा झैँ यो आनन्द मैले प्रत्यक्ष महसुस गरेँ। बिछोडिएर भेटेको पन्छी झैँ पो भएछौँ हामी त। उही मिठास भरिएको बोलीले मलाई नजानिदो आकर्षण गरायो। उनी वास्तवमै मसँग खुसी थिइन्। गलामा सिक्री उस्तै थियो। उनले मेरो उपहारलाई आफूसँगै राखेकी थिइन्। यो मेरा लागि हर्षविभोर बनाउने परिघटना थियो। हानाले आफ्नो ब्यागबाट केही झिक्दै मेरो हातमा थमाउँदै थिइन्, यो तपाईँका लागि उपहार स्वरूप ल्याएको थिएँ। म यो पल्ट चाइना पुग्ने अवसर मिलेको थियो। त्यहाँ नेपाली पनि भेटिए, तर मलाई तपाईँ जस्तो अरू लागेनन्। थाहा छैन, मलाई तपाईँको व्यवहार भिन्न छ जो अरूसँग मेल खाँदैन। ओहो, तपाईँलाई धन्यवाद हानासान। के हो यो? राम्रोसँग मोरिएको चिटिक्कको बक्सा खोले। म साँच्चै छक्क परेँ। यो सुन्दर अति नै आकर्षक बुद्धको लकेट भएको व्हाइट गोल्डको सिक्री रहेछ। म उल्टाइ पल्टाइ हेरेँ। जति हेरे उति राम्रो फिनिसिङ भएको बुद्धको लकेट ढुङ्गाले कुदिएर बनाइएको थियो, जुन अनौठो किसिमको थियो। बुद्धको लकेट हिराले जडिएको थियो। ती अनेक प्रकारका रङमा रङ्गीन लाग्थे। हल्का दायाँ बायाँ हेर्दा इन्द्रेणी रङ झैँ प्रतीत हुन्थ्यो। अगाडिबाट बहुत सुन्दर लाग्थ्यो यो लकेट। निष्पष्ट अँध्यारोमा पनि चम्किलो तारा झैँ बुद्धका आँखा बल्छन् भन्दै थिइन् हाना। यस्तो महँगो र अनौठो किसिमको उपहार मैले कसरी लिनु हानासान, मलाई माफ गर्नुहोस्। हानाले मुस्कुराउँदै भनिन्, तपाईँभन्दा अनमोल यो उपहार होइन।
तर पनि बुद्ध मेरा लागि मुक्तिदाता हुनुहुन्छ। त्यसैले मलाई लाग्यो तपाईँ यसको लायक हुनुहुन्छ, किनकि तपाईँले समाजका लागि आफ्नो घर छोडेर यहाँ आउनुभएको छ। तपाईँको मेहनतले धेरैको कल्याण भएको छ। त्यसैले तपाईँको कार्यकुशलताप्रति म अति नै आकर्षित भएको छु। जब तपाईँ भेटिनुभयो तब मैले धेरै कुरा सिक्ने अवसर पाएँ। तपाईँको देशप्रतिको माया, संस्कार र आश्रमप्रतिको जिम्मेवारी बोध देखेर मलाई साँच्चै तपाईँको जति प्रशंसा गरे पनि थोरै हुन्छ। म फेरि पनि विनम्र अनुरोध गर्दछु, यो उपहार होइन, तपाईँप्रतिको मेरो श्रद्धा हो। हानासान, तपाईँ मलाई लज्जित नबनाउनुहोस् बिन्ती। म केवल माध्यम हो जो ईश्वरको इच्छा अनुसार चलेको मात्र हुँ। केवल कर्म गर्छु, अरू केही गर्न सकेको छैन। हाना मेरो गलामा सिक्री बाँध्ने अनुमति माग्छिन्। अनादर कसरी गर्नु हुन्छ भनौँ, कसरी? यो अति महँगो उपहार म फकिरका लागि उचित हुँदैन। बुद्धप्रतिको आस्था मेरो पनि उत्तिकै थियो, तर यो आस्था धारण गरेर असल कर्ममा लाग्न सकिन्छ सकिँदैन डर थियो। मेरो निहुरिएको घाँटीमा उनको कोमल स्पर्श पर्यो। मन ढुक्क फुल्यो, असजिलो महसुस भयो, किञ्चित कम्पन पैदा हुँदै थियो। हानाले सिक्री बाँध्ने क्रममा कफी सपमा बधाई छ भन्दै ताली बज्यो। यो साँच्चै लाज हो या असहजताले रातो भए। हानालाई अन्तस्करणबाटै धन्यवाद दिएँ। हामी अघोषित आफ्ना भयौँ। उनको सुन्दर मुहारको चमक आज साँच्चै बहुत दिव्य लाग्यो। हानासानले मुस्कुराउँदै भनिन्, तपाईँको जीवन बहुत सुन्दर रहोस्, मेरो कामना छ। मैले हाँस्दै भने, तपाईँ झैँ असल साथी जसले पाएको उसै पनि मलाई अर्को सुख खोज्नु छैन। हानाले भावुक हुँदै भनिन्, तपाईँ बुद्ध जस्तो दयालु हुनुहुन्छ र अति नै मायालु पनि, मलाई नभुल्नुहोस् है। हानाको हात बिस्तारै समाउँदै मैले भने, यो जन्मभरि भुल्न सक्दिनँ, पक्का हो। उनले मलाई हेर्दै मुस्कुराइन् र भनिन्, हजुरआमासँग भेटाउँछु। उहाँलाई यदि सुन्दर मान्छे भेटाइन भने मलाई साँच्चै पाप लाग्छ। म मौन भएँ। के भन्नु अब? जति जुन समाजमा हुर्कियो त्यो त्यसैमा केही भइन, तर सब थोक थिए। प्रेम हो या आकर्षण या विश्वास, जे होस् जे थियो बहुत सुन्दर थियो, मेरा लागि सम्पूर्ण थियो।